तपाईँले कुलमानको पक्षबाट चाहिँ किन बहस गर्नुभयो?
मैले चाहिँ मलाई के भने एउटा चाहिँ दुईवटा कुरा, मलाई वकिल भएको नाताले कुनै क्लाइन्ट आउँछ भने हेर्ने मेरो कर्तव्य हो भन्ने नै हो।
के देखिया कुलमानप्रति तपाईँले के देख्नुभयो? यो मुद्दा नै नचल्ने अवस्था हुनु छ पर्सामा, होइन?
किनभने अनुसन्धान गरेर जाहेरी परेर अनुसन्धान गरिदिएमा मुद्दै हाल्नुपर्छ भन्ने होइन।
हो
त्यो जाहेरी र अनुसन्धान गरेपछि त्यो अनुसन्धानको until proven guilty by the court he is innocent.
हो हो
त्यसै अहिले मुद्दा हाल्नुमै उहाँ दोषीको भागीदारी होइन, निर्दोषी उहाँ मात्रै होइन, कुनै पनि अभियुक्तलाई मुद्दा चलाउँदैमा उनी फैसला नहुँदासम्म दोषी ठहर्दैन।
हो। होइन, पर्सामा चाहिँ किन मुद्दा चलेन हेर्नुहोस् त अहिलेसम्म?
रह्यो। अब बाँकी र मैले तपाईँ रवि लामिछानेको सन्दर्भमा के भने अहिले जुन पहिला सुन पछि थुन भनेर जुन ठुलो तपाईँकै मिडियामा पनि भन्यो, अरूले धेरै ठाउँमा आएको एउटा थियो भन्यो र त्यो बोल्दाखेरिले पनि एउटा नयाँ रूप के दियो भने ए नेपालमा त जे पनि चाहिँ जाहेरी पर्ने बित्तिकै थुनिहाल्नुपर्छ, अनि भोलि कमजोर जाहेरी पनि छुटिहाल्छ एउटा।
हो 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 हो।
अर्को अलिक पहुँच भएको मान्छेलाई जाहेरी हाल्ने बित्तिकै थुनिहाल्ने, पहुँच भएको मान्छे चाहिँ राजनीतिक चलफेल भयो भने जाहेरी परे पनि नथुन्ने, यो दुरुपयोग गर्नु हुँदैन। पहिला सुन पछि थुन भनेर हुनाले अहिले सकेसम्म बयान लिने काम गर्ने, थुन्ने काम नगर्ने, र थुन्नै पर्ने भने सर्टेन अवस्था थुन्ने, तर एन्टिसिपेटेड बेललाई पनि ल्याउनुपर्छ भन्ने जुन मैले बोलेको थिएँ त्यसलाई महसुस गरेर अहिले कानुन मन्त्रालयले त्यो दुइटै कानुन ल्याइदिएको छ, एन्टिसिपेटेड बेलको पनि ल्याएको छ।
पहिला अनुसन्धान काम भइरहेछ। हो हो हो। ए,
त्यसैले कहिलेकाहीँ यस्ता यस्ता कुरा तपाईँको मिडियामा बोल्दाखेरि समाजमा एउटा नयाँ रूप रूपान्तरण गर्ने हेल्प गर्छ।
त्यो भोइसको पनि सम्बोधन हुन्छ भन्ने कुरा पुष्टि भयो।
त्यसैले अब अर्को कुरा के गरेको छु, अब जनमानसमा के गर्छ भने मैले रवि लामिछानेजीको मात्रै समर्थन गरेको होइन, कुनै पनि व्यक्तिलाई मुद्दा चलाइएको छ, धरोटीमा छोडेको छ, अन्तिम फैसला भएको छैन या मिनिमम अदालतमा फैसला भएको छैन, ऊ निर्दोष नै हुन्छ भनेको हुनाले आज रवि लामिछानेले मुद्दा त चलेको छ, मुद्दा उहाँले खेप्नु पर्ने अवस्था पनि छ।
हो, चारवटा जिल्लामा चलेछ।
तर त्यो त्यति हुँदैमा उहाँले अब राजनीति गर्नै पाउनुहुन्न, उहाँ दोषी हो, उहाँ दाग लागिसक्यो तर चुपलाप लाएर बस्नुपर्छ भन्ने पनि होइन। उहाँले राजनीति गर्न आउनुभएको छ। अरू यस्तै कुरामा अरूले पनि राजनीति मुद्दा चल्दै पनि मुद्दा चलेर जेलमै बसेर त मुद्दा लडेर रेशम चौधरी जित्या होइन।
ओहो,
त्यो भएको हुनाले यो कुनै नौलो कुरो होइन। तर हो अब यो
होइन, पर्सामा किन मुद्दा चलेन? के अब प्रमाण कम भएर कि प्रमाण अझै खोज्न पर्ने भएर के हो?
यसमा अलिकति हामीले अलि चाहिँ गम्भीर भएर विश्लेषण गर्नु जरुरी छ। एउटा पर्सामा यत्रो दिन हुँदाखेरि मुद्दा चलाउने त्यत्रो दौडा दौड गरेर थुनैमै राखेर चाहिँ मुद्दा बयान लिनुपर्ने रवि लामिछानेलाई पर्सामा किन मुद्दा हालिएन? अब अहिले के देखिएको छ, सुनेको छु, भन्नु त त्यस्तो नहोला, एकै दिनमा चार चार ठाउँमा पेशी राखिएको छ अरे, अनि एउटै दिनमा कसरी जान सकिन्छ?
ए
तर मलाई लाग्छ त्यो पेशी समस्या नहोला। यदि चारै दिनमा एक दिन पेशी गऱ्यो भने न्याय सम्पादन गर्ने न्यायाधीशले अब यही तपाईँको हो, एउटा मान्छे चारजना त जान सक्दैन, अब उसले अर्को टाइम मिलाइदिन सक्छ, त्यो समस्या कुरा भएन होला। र न्यायाधीशले गर्ने पनि त्यही हो, चार ठाउँमा मुद्दा चलाइन्छ भने हुन त यो मुद्दा कन्सोलिडेटेड एकाग्र रूपबाट एउटै ठाउँमा चलाइदिए पनि हुने हो।
ए
यदि चार जिल्ला छ भने न्यायाधीशले यसलाई समस्या नहोला, तारिखहरू त्यही अनुसार मिलाउला। जहाँ तक उहाँको विरुद्धमा जुन मुद्दा चलाइएन भन्ने कुरा छ, त्यसले के देखिन्छ भने अनुसन्धान त गर्यो तर उहाँको विरुद्ध अभियोग लाग्न सक्ने किसिमको तथ्य प्रमाण चाहिँ पुगेन।
पर्सामा। ए, यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता तथा विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी, ठिकै छ।
आराम हुनुहुन्छ? बारको चुनाव नजिकियो होइन, केही दिन मात्रै बाँकी छ। 23 गते अब चुनाव हुँदैछ। रमन कुमार श्रेष्ठ र विजय मिश्र भिड्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ अधिवक्ताज्यू यो चुनावलाई? अलिकति पहिला पनि चुनाव त हुने गर्थ्यो, तर यो चुनाव विशेष महत्त्वका साथ हेरिएको छ। विगतको भन्दा यो चुनाव किन महत्त्वपूर्ण छ र तपाईँले कसरी हेर्नु भएको छ?
हुन त प्रत्येक 3 वर्ष यो आवधिक निर्वाचन हो, प्रत्येक 3-3 वर्षमा नेपाल बार एसोसिएसनको निर्वाचन हुन्छ र त्यो निर्वाचन हुँदै जाँदाखेरि एउटा प्रक्रियागत रूपबाट आफ्नो एउटा चाहिँ एजेन्डा लिएर वामपन्थी, नेपाली कङ्ग्रेस वा माओवादी, एमाले मध्येमा चुनाव लड्ने चलन थियो।
हजुर। हो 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 हो
कतिपय ठाउँमा गठबन्धन गरेर एक दुईवटा सिटहरूमा चाहिँ मिलाउने चलन थियो। तपाईँले अहिले भनिहाल्नुभयो अहिलेको सन्दर्भमा यो बार विशेष महत्त्व के छ, किन विशेष चासोका साथ व्यक्तिहरूले हेरिरहेका छन् भनेर जुन प्रश्न उठाउनुभयो, यसको केही महत्त्व चाहिँ छन्।
हो
आजको नेपालको राजनीतिक परिस्थिति बडो जटिल मोडमा गइरहेको छ
ओहो
र त्यो राजनीतिमा धेरै अशान्ति हुन सक्ने या राजनीतिक हस्तक्षेपहरू, स्वतन्त्र न्यायपालिका, न्यायपालिकाको नियुक्तिका कुराहरूमा जुन किसिमका समस्याहरू देखिरहेका छन्, त्यो सन्दर्भमा अहिलेको बारको नेतृत्व जो आउँछ यसले भोलिका दिनमा कस्तो भूमिका निर्वाह गर्दछ, त्यसले जुडिसियरीको चाहिँ एउटा चाहिँ कार्यदिशालाई पनि एउटा निर्देश गर्न सक्छ।
ओहो हो हो सही ट्र्याकमा ल्याउन भूमिका खेल्नुपर्छ।
मैले भन्नुको अर्थ एउटा चाहिँ यो भयो, राजनीतिक हस्तक्षेप जुडिसियरीमा बढ्दैछ।
हो हो
त्यो हस्तक्षेपको आधार भनेको न्यायाधीश नियुक्तिको प्रक्रिया हो र न्यायाधीश नियुक्तिको प्रक्रियालाई राजनीतिक हस्तक्षेप बढाउन सक्ने वा त्यसलाई छिर्न माध्यम भनेको न्याय परिषद र न्याय परिषदमा भएको 5वटा पदमा 3टा पदमा चाहिँ राजनीतिक प्रभावबाट नै नियुक्ति हुन्छन्।
हो हो हो
दुईटा मात्रै पद, दुईटा मात्रै सदस्यहरू सिधै न्यायालयबाट प्रधान न्यायाधीश र पहिलो वरिष्ठ न्यायाधीश हुने हुनाले बहुमत चाहिँ बाहिरका लयर र सरकारको छ।
हो हो
यो सन्दर्भमा आज यसको महत्त्व के अर्थ छ भने पहिलो पटक हो यो 2047 सालपछि नेपाली कङ्ग्रेस र एमाले दुवै मिलेर, अरू बेला त मिलेको थियो, मिलेको मात्रै होइन, पार्टीगत रूपबाट नेताहरूले नै यो क्यान्डिडेट दिनुपर्छ, यो क्यान्डिडेटमा महासचिवलाई यो गर, चाहिँ यो अध्यक्षलाई यो गर भनेर सिधै नै निर्णय गरिएर र त्यो निर्णय गरेपछि बारको वामपन्थी एमालेको पिपिएलए, डेमोक्रेटिक्सको चाहिँ डिएलएलाई का अध्यक्षलाई भनेर ती दुईवटा बसेर नेताको चाहना अनुसार अहिले उम्मेदवार बनेका हुन्।
हो कङ्ग्रेसको डिएलए डेमोक्रेटिक लयर्स एसोसिएसन अनि एमालेको प्रगतिशील र पेसागत कानुन व्यवसायी सङ्गठन अथवा progressive and professional lawyers association PPLA र डिएलएबाट विजय मिश्र होइन?
लयर्स एसोसिएसन र पिपुल्स अनि यसो यो दुईटालाई चाहिँ हो त्यो गरेको हुनाले विजय मिश्रजी हुनुहुन्छ, केदारजी चाहिँ महासचिव हुनुहुन्छ।
हो
भन्नुको मतलब अब त्यति मात्र होइन, अब गठबन्धन जसरी केन्द्रमा सरकारको गठबन्धन भएर सरकार बन्यो एमाले र नेपाली कङ्ग्रेस, त्यसै गरिकन अहिले उम्मेदवार दिँदाखेरि सरकारको प्रत्यक्ष चाहिँ यो छाया देखियो।
हो बारको चुनाव पनि गठबन्धन गर्दैछ, छाया देखियो भनौँ न। हो
हुन त यो प्रयास आज मात्रै भएको थिएन। सर्वोच्च बार एसोसिएसनको निर्वाचन आजभन्दा 6 महिना अगाडि भएको थियो। त्यो बेलामा पनि नेपाली कङ्ग्रेसका अध्यक्ष र केपी शर्मा ओलीजी नै भएर सर्वोच्च बारमा पनि यस्तै गठबन्धनमा उठाउँ भन्ने दबाब आएको थियो।
एमालेका अध्यक्ष केपी शर्मा।
तर डिएलएले के भन्यो भने तपाईँले भन्नुभन्दा अगाडि हामीले निर्णय गरिसक्यौँ, फिर्ता हुन गाह्रो छ, त्यसैले चाहिँ गर्न मिल्दैन भनेर त्यो बेला पनि चाहेको पछि चाहिँ चुनाव चाहिँ बिन्दै लडियो।
ए ए ए होइन, विजय मिश्र अहिले ठ्याक्कै बुढा नीलकण्ठकै हस्तक्षेपबाट उहाँ प्रस्तावित हुनुभयो भन्ने कुरा आयो होइन, शेरबहादुर देउवाकै।
म यो हस्तक्षेप सुन्नु, मैले अहिले चाहिँ तपाईँलाई निष्पक्ष बोल्नुको अर्थ मैले कुनै दुई पक्षलाई समर्थन गर्न या विरोध गर्न यो बोलिरहेको छैन।
हो हजुर
निष्पक्ष रूपबाट बोल्नुपर्दा चाहिँ हस्तक्षेप भन्ने शब्द म प्रयोग गर्दिनँ।
हो
तर डिएलए र पिपिएलएलाई हाम्रो डिएलए पिएलए भने एउटा चाहिँ के अर्थमा काम गर्छ, यो चाहिँ भातृ सङ्गठनहरूबाट छ, अन्त पार्टीलाई को प्रति आबद्ध हुने लयरहरूको सङ्गठन हो र पार्टीको लाइन अनुसार हिँड्छन्।
हो हो हो
जबकि सर्वोच्च बार एसोसिएसन, नेपाल बार एसोसिएसन भातृ सङ्गठन होइन।
हो
तर त्यो पिपिएलए र चाहिँ डिएलए चाहिँ भातृ सङ्गठनहरूबाट आफूलाई निकटको रूपबाट आफूलाई चिनाएका छन्।
हो पार्टी निकट कानुन व्यवसायी सङ्गठन हो। हो
यी दुईटाले पार्टीको चाहिँ चाहना, नेताको चाहना भएपछि त्यो निर्णय गरेर गरिए। त्यो गरिसकेपछि अहिले रमणजीको एउटा समूहको चाहिँ एउटा समूह र भला उहाँ पनि ब्याकग्राउन्डले माओवादी हो, इतर पक्ष नै हो, उहाँ चाहिँ माओवादी नै अहिले चाहिँ सरकारमा छैन, उहाँको ब्याकग्राउन्ड त्यही नै हो।
रमणजीहरूको चाहिँ व्यवसायिक कानुन व्यवसायी समूह भन्नुभएको छ उहाँहरूले।
उहाँ चाहिँ माओवादीकै बेलामा प्रधानमन्त्री हुँदाखेरि उहाँ महान्यायाधिवक्ता पनि हुनुभएको हो।
हो
तर अहिले के भन्छ भने उहाँले एउटा चाहिँ यो अवसरलाई चाहिँ कुन रूपबाट प्रयोग गर्नु खोज्यो भने हामी स्वतन्त्र व्यवसायी हौँ, मेरो चाहिँ उम्मेदवारी चाहिँ कुनै पार्टीले गरेर सहमतिबाट होइन, स्वतन्त्र रूपबाट र वरिष्ठ लयरहरूले सबैले उठ्नुपर्छ र यो स्पेसली त्यसमा पनि अहिले पार्टीले गरेको हस्तक्षेपको विरोधमा हामी जानुपर्छ, यो चाहिँ स्वतन्त्र हुनु हुँदैन भनेर म स्वतन्त्र रूपबाट गरेको हुनाले म सबै वरिष्ठ अधिवक्ताहरूको चाहिँ चाहनालाई रिप्रेजेन्ट गरेर गर्दैछु। म यो मेरो भनेको चाहिँ केवल कुनै पार्टीगत रूपबाट आइडेन्टिफाई भएर आएको होइन, म बारको त्यहाँ मेम्बरको हित र भलाइको लागि यो स्वतन्त्र न्यायपालिका, स्वतन्त्र त्यो चाहिँ बारको चाहिँ स्थापनालाई चाहिँ बारलाई बलियो बनाउन, सुदृढ बनाउन आएको भनेर भन्नुहुन्छ। अब त्यसै गरिकन विजय मिश्र, प्राध्यापक डाक्टर विजय मिश्र पनि एकाडेमिकली उहाँ क्वालिफाइडै हुनुहुन्छ, उहाँ प्राध्यापक पनि हुनुहुन्छ, डक्टर पनि हुनुहुन्छ, पढाउनु पनि हुन्छ र योभन्दा अगाडि बारको सचिव भएर जितेको पनि मान्छे हो र उहाँ पनि क्वालिफाइडमा कम हुनुहुन्न। तर र अझै भन्दै जाने हो भने के कुरा छ भने एमाले र नेपाली कङ्ग्रेसको सङ्ख्या हेऱ्यो भने लगभग लगभग 9000 सङ्ख्या भोटर्स छन् भने 6000 त त्यहाँबाट नै हुन्छन्।
हो, ए सङ्गठित सङ्गठित
यो अरू इतर पक्षबाट 3000, स्वतन्त्र अरू रहेर 3000 भन्दा बढी छैन। त्यसैले सामान्य रूपबाट यदि सङ्ख्याको हिसाबले हेर्ने हो भने जति व्याख्या सङ्ख्याको हिसाबले यो अहिले भएको यो सङ्ख्यामा डिबिएट भएन, क्रस भोटिङ गरेन भने विजय मिश्रले जित्न सक्ने, किनभने चट्ने सम्भावना किन छ भने 6000 भन्दा बढी दुइटै पार्टीको छ, उनीहरूको डिबेट हुँदैन भन्ने नै हो, त्यो विचलन हुँदैन भन्ने अनुमान नै गर्ने हो नि त चुनाव।
सङ्गठित सङ्ख्या नै त्यति छ।
तर चुनाव निर्वाचनको जहिले पनि सरप्राइज दिने चिज हो, कहिलेकाहीँ अन्तिम अवस्थामा आएर हुन त आज बिहिबार भइसक्यो, कुनै वेब आएर र भोलि यो चाहिँ होइन यो हामीलाई त स्वतन्त्र हो, बारका सदस्य पार्टीगत आबद्धता भए पनि यो सङ्गठन चाहिँ एउटा चाहिँ रुल अफ ल, सर्वोच्च अदालतको स्वतन्त्र हैसियतलाई बचाउने हो।
हो हो हो।
कहिलेकाहीँ सरकारहरूले गरेको गलत कुरालाई पनि बोल्न सक्नु पनि निष्पक्ष रूपबाट काम गर्ने, स्वायत्त रूपबाट बारले काम गर्नुपर्छ। र त्यो गर्ने सन्दर्भमा चुनाव आउँदाखेरि, चुनाव हुँदाखेरि जसको पार्टीबाट समर्थन भए पनि चुनाव भइसकेपछि चाहिँ स्वतन्त्र निकाय हुनुपर्छ भन्ने जुन मान्यता छ त्यसमा ठाडो हस्तक्षेप चाहिँ अहिले भयो। नेपाली कङ्ग्रेसले एमाले नै क्यान्डिडेट तोकिदिए, पिपिएल र डिएलले त्यो रेजिस्ट गर्न सकेन। त्यो गरेको हुनाले यो गरेको यो राजनीतिक चाहिँ हस्तक्षेप गर्दा स्वतन्त्र भोलि यी व्यक्ति चुनेर आयो भने त राजनीतिक एजेन्डालाई बोल्ने भयो, भोलि सरकारले गलत गर्यो भने पनि बारले चाहिँ होसियारी खेल्दैन भन्ने आरोप चाहिँ यो चाहिँ रमनको जस्तो हुन्छन्। अनि मिश्राजीको भनाइ के छ भने हामी स्वतः बाबा, हामी त सरकार पनि गठबन्धन थियो, सहमति भयौँ र एउटा चाहिँ अहिलेको अवस्थामा एउटा चाहिँ यो गणतन्त्रलाई सुस्थगित गर्नलाई, रुल अफ ललाई कायम गर्नलाई अब विभाजन होइन एकता भएर सङ्गठित भएर अगाडि जानुपर्छ। र यो जुन हामी दुई चाहिँ एमाले र नेपाली कङ्ग्रेस मिलेर जुन निर्वाचन गरेका छौँ, यसले हामी भोलिका अदालतमा भएका विकृतिलाई हटाउन, रूपान्तरण गर्नलाई झन् हामी सशस्त्र रूपमा चाहिँ हामी बलियो हुन्छौँ। त्यसैले हामीले नै जित्नुपर्छ भन्ने दुईवटा मान्यता छ। यी कुरामा अब चुनावीले जे गर्छ यो चाहिँ प्रक्रियागत कुरा हो, पर्सि चुनाव हुँदैछ स्वतन्त्र रूपबाट। अब झन् अब बारका सदस्यहरूले पार्टीको आबद्धतालाई देखाएर भोट दियो भने 100% मिश्रको जित्ने, किन आबद्धता भन्ने टुट्ने भएन नि। नेपाली कङ्ग्रेस र एमाले पार्टीगत आबद्धता देखाएर पार्टीगत आबद्धताको कारणले भातृ संरक्षण पिपिएलए र डिएलए छन्, यी त्यो कुरामा डिबेट भएन भने सहज रूपबाट जितिन्छ। तर कहीँ विचलन आयो भोलि केही दिनमा चाहिँ परिवर्तन भइदियो भने कहीँ रमनले चाहिँ फेरि त्यही स्पिरिटलाई समातेर गर्ने हो कि जित्ने हो भने सक्छ भने हुन्छ।
जित्न सक्ने सम्भावना।
किनभने विगतको चुनावमा पनि तनहुँ जस्तो ठाउँमा नेपाली कङ्ग्रेस र एमालेको भोट नभएर हो र आउनु बेलामा अनि स्वर्णिम वाग्ले जिते।
रासोपाले जित्यो होइन, डाक्टर स्वर्णिम वाग्लेले
अब रवि लामिछाने त्यत्रो त्यत्रो विरोध गरेर पठाउँदा पनि कहिले नभएको भोट ल्याएर जिताएर पठाइदियो।
झन् धेरै जित्यो। यहाँनिर अब बारको चुनावमा केन्द्रित हुँदाखेरि तपाईँले चिन्दा रमन श्रेष्ठ चाहिँ कस्तो मान्छे, जस्तो महाधिवक्ता पनि स्वच्छ न्याय सम्पादन गर्नको लागि सरकारको हस्तक्षेप भन्दा पनि सबैलाई समान न्याय हुने हिसाबले काम गर्नको लागि उहाँले भूमिका खेल्नुभयो भन्ने कुरा पनि चर्चामा छ।
जनता जनार्दन हो।
पूर्व महासचिव, बारको पूर्व महासचिव भएर पनि काम गरिसक्नु भएको छ। तपाईँले चिन्दा रमन श्रेष्ठ कस्तो व्यक्ति हो?
रमनजी जुन किसिमको डाइनामिजम लिएर आउनुभएको छ, उहाँ पनि एउटा योग्य नै उम्मेदवार हुनुहुन्छ। उहाँका आफ्नो ब्याकग्राउन्ड जे होला, उहाँ बोल्न सक्ने साथीहरूमा पपुलरै हुनुहुन्छ। र त्यति भन्दै गर्दामा हाम्रो विजय मिश्र पनि कमजोर क्यान्डिडेट होइन, ऊ पनि बारमा को राजनीति गरेर बारको खेलाडी हो, महासचिव पनि भएको, दुवै महासचिव भएका हुन्। यिनी एउटा एकाडेमी हिसाबले अझ स्वतन्त्र रूपबाट यिनी आफ्नो हिसाबले कुनै दबाबमा नपर्ने हिसाबले पनि काम गर्न सक्ने अवस्था पनि दुइटै राम्रा छन्। विजय मिश्रजीको त अब एकाडेमी हिसाबले त अझ पिएचडी गरेको डक्टर
तर उहाँ त अब प्राध्यापक भएर फेरि यता लड्दाखेरि त उहाँले दुवै
त्यो त अलाउ छ नि। प्राध्यापक भएर मैले त वकालत बिहान पढाउने हो, दिउँसोभरि वकालत मैले गरेर हिँडेकै हो, अरूले पनि गरेकै छन्।
होइन प्राध्यापक पनि गरिरहने अनि यता बारको नेतृत्व किन लिन खोज्नु भयो भन्ने विषय पनि उठ्यो।
त्यो भयो भने हो, त्यो प्रश्न उठ्यो भने उहाँले प्राध्यापक भएको कारणले बारमा इलेक्सन उठ्न पाइँदैन भनेर कहीँ कानुनले रोकेको छैन। यदि उनले चाहिँ भोलि प्राध्यापक यदि बारको चाहिँ लिडरसिप भएर 3 वर्ष काम गर्छु भन्यो भने उनले बेत्ताले बिदा त लिन पाइन्छ, केही बिदा लिएर उनले प्राध्यापन छोड्नुपर्ने अवस्था आउन सक्छ। किनभने एउटै व्यक्तिले दुईवटा नाउँमा एउटा खुट्टा राख्न सकिँदैन।
हो
त्यसो भए त्यो चाहिँ गर्ने नपाउने भन्ने होइन। तर जहाँ तक छ अहिलेको इलेक्सन जुन भविष्यको यो परिस्थिति छ र बारले त अझै सशक्त भूमिका खेल्नु, रुल अफ ल चाहिँ यो चाहिँ स्वतन्त्र न्यायपालिकालाई चाहिँ बचाउनुको लागि अर्थलाई चाहिँ अझै ठुलो भूमिका खेल्न पर्ने बारले अहिलेको इलेक्सनबाट उचित किसिमको उम्मेदवार जितेर आउनुपर्छ। र एउटा चाहिँ हाम्रो कमजोरी के छ जनकजी भने चुनावको ताका सबै एक्टिभेट हुन्छन्, सदस्यहरू एक्टिभेट हुन्छन्, त्यो डिएलए पिपिएका मान्छेहरू पदाधिकारी एक्टिभ हुन्छन्, भोटको सङ्ख्या गनेर एकदम हिँड्छन्। जब निर्वाचन भएर निर्वाचनको परिणति आउँछ त्यसपछि जुन किसिमको उत्साह केही गरौँ जो गरौँ भन्छ त्यो किसिमको उत्साह रहँदैन। त्यसपछि भागभन्डाको राजनीति सुरु हुन्छ। एमालेका मान्छेले यो समितिमा राख्ने, कङ्ग्रेसको यो राख्ने हेर्ने हुन्छ। अनि त्यो पुरानो त्यही रूढिगत प्रक्रियाबाट अहिले बढ्छ। जुन चुनावको ताकमा जुन जोस जागर भएर जुन एउटा परिवर्तनको बाघ भएर केही गर्छु भन्ने उत्साह लिएर आएको हुन्छन्, चुनाव जितेपछि सबैले बिर्सिन्छन्। अनि राजनीतिक आन्तरिक राजनीति राजनीतिक खिचातानी जहसित हुने त्यो प्रक्रिया देखेको छु। अब त्यो प्रक्रिया अहिले आउने निर्वाचन चाहिँ आमूल रूपबाट परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
है, तपाईँ चाहिँ कसको समर्थनमा हुनुहुन्छ?
तर यो कुरा चाहिँ भोट दिने कुरा समर्थन भन्ने कुरा चाहिँ के भने म नेपाली कङ्ग्रेससित आबद्ध भएको, नेपाली कङ्ग्रेसको चाहिँ मेरो बुवा बाजेदेखि लागेको पार्टी हुनाले अब नेपाली कङ्ग्रेसप्रति मेरो चाहिँ एउटा चाहिँ प्रजातन्त्रको दियो बाल्ने पार्टी जसले बीपी कोइरालाले जन्माएको एउटा आदर्श दिएको पार्टी हुनाले म छु।
ए
तर यति भन्दै गर्दा मलाई बीपीले के पनि सिकाएको छैन। प्रजातन्त्रवादी भनेको आँखा चिम्लेर एउटा नेताले जे भने त्यो चिम्लिनु हुन विश्लेषण गर्न जान्नुपर्छ, सही कुरा सही, गलत कुरा गलत भन्ने हुनाले कहिले म अहिले मेरो भोट कसलाई जान्छु, मेरो यदि भोट खुल्ला रूपबाट गर्ने भए चाहिँ गोप्यता राख्ने पनि थिएनन्।
तपाईँको भोट रमणलाई जान्छ?
त्यसै हुनाले मेरो भोट मैले मेरो विवेकले चुजेको मान्छेलाई जान्छ। त्यो विवेक चाहिँ कसैलाई नसोध्नु होला, किनभने म झोले होइन, कोही पनि झोले मान्छे होइन।
ए
मलाई कसैलाई भोट देखाएर रिझाउनु पनि छैन, कसैलाई भोट नदिएर चाहिँ उसलाई हराउनु पनि छैन। त्यसैले म मात्र होइन, सबैले स्वतन्त्र रूपबाट पनि भोट दिनुपर्छ।
विजय मिश्र र रमण श्रेष्ठलाई एक एक लाइनमा के के भन्नुहुन्छ? रमण श्रेष्ठ के भन्नुहुन्छ तपाईँ?
अब दुवै मान्छे सक्षम छन्, योग्य छन्। जसले जितेर आए पनि बारको हिजोका दिनमा प्रत्येक बारले भन्दाखेरि चाहे सर्वोच्च बारका चाहिँ चुनिएर आएका नेता हुन्, अध्यक्ष हुन् वा नेपाल बारका, दुवैले चुनावको एउटा जुन माहौलमा बोलिएका कुरा आफू जितेर आइसकेपछि त्यही रूपबाट कार्यान्वयन गर्दैन। जुडिसियरीको स्वतन्त्रता, न्याय र चाहिँ यो चाहिँ गुटबन्दी र यो कार्टेलिङ र निष्पक्ष न्यायमा चाहिँ न्याय चाहिँ पाउन सक्ने, गरिब जनताले महँगो न्यायमा पहुँच असिलो महँगो छ, त्यसलाई चिर्न सक्ने सक्षम न्यायाधीश र सक्षम न्याय दिन सक्ने र योग्यलाई चाहिँ चयन गर्ने र न्यायाधीशको चयन गर्दाखेरि राजनीतिक भाटभण्डमालाई चाहिँ विरोध गर्न सक्ने या विरोध गर्ने चाहना राखेर यदि गर्छन्, जो आए पनि स्वागत छ। तर आइसकेपछि यो कुरामा चाहिँ उनीहरूले काम गर्नुपर्छ। गरेनन् भने म कुनै पनि जितेर आएकोलाई औलो चाहिँ छडाउँछु।
होइन, बारको नेतृत्व हाँक्न सक्ने व्यक्ति चाहिँ को हो त तपाईँले भन्दाखेरि? कसले हाँक्दा राम्रो हुन्छ?
यसो नेपालको
बारको नेतृत्वमा को आउँदा राम्रो हुन्छ, रमन श्रेष्ठ कि विजय मिश्र?
त्यस्तो व्यक्ति बारमा आउन जरुरी छ जसले भोलिका दिनमा ती न्यायपालिकामा यसलाई राम्रो सक्षम असक्षम वकिलले राम्रोतिर काम गरून्, उनीहरू पेसा व्यवसायमा एउटा निष्पक्ष भएर काम गर्न सकुन्, स्वतन्त्र न्यायपालिकामा न्यायाधीशले सही तरिकाले न्याय सम्पादन गरोस्, एउटा ग्रुप र अर्को ग्रुप कार्टेलिङ हटाउन सक्ने यदि आउँछ भने जसले गरिनुहुन्छ, कसले गर्छ भन्न सकिँदैन, कसले भन्छ गर्ने छैन, त्यो त गरेर देखाउने कुरा हो भनेर
हजुर, होइन, न्यायाधीश नियुक्तिको विषयमा पनि जस्तो संवैधानिक न्याय परिषदमा पनि एकजना सदस्य सिफारिस गर्ने अधिकार नेपाल बारलाई छ। त्यसमा पनि राजनीतिक गुटबन्दीका कारण अब त्यो सदस्य सिफारिस गर्न ढिलाइ भएको, 1-1.5 वर्ष ढिला भएको विगतका अनुभवहरूबाट, विगतका क्रियाकलापहरू पनि देखिन्छ। त्यो बारमा यो समस्या किन आउँछ, के कारण हो यो बारमा यस्ता किसिमको समस्या नियुक्तिमा ढिलाइ हुनुको कारण, सिफारिस गर्न ढिलाइ हुने?
कुरा के हुन्छ भने यो जहिले पनि यो कुरा के भने जब बारमा के हुन्छ भने डिएलएले टिकट दिन्छ धेरैमा, यता पिएलएले दिन्छ अथवा माओवादीको दिन्छन्। त्यो टिकट अहिले डिएलए भनेको नि के हो भने बारलाई, स्वतन्त्र बारलाई पार्टीगत रूपबाट कन्ट्रोल गर्ने एउटा माध्यम बनेको छ डिएलए पिएलए भने। जस्तो कुनै पार्टी, जस्तो आजको दिनमा कुनै एउटा चाहिँ जस्तो हिजो पनि आयो घिमिरेजी डेमोक्रेटिक प्यानलबाट जित्नुभयो, तर उहाँलाई डिएलएले चाहिँ दिएको थियो। डिएलएले तिमीलाई यो पठाऊ भने राजनीतिक रूपबाट प्रतिबद्ध भएको मान्छेलाई पठाइन्छ। यति भन्दै गर्दा खड्काजी बडो सज्जन इमान्दार मान्छे छ, सिधा साधा मान्छे हो, उनी अरू जस्तो लफस्न गर्ने मान्छे होइन। तर उनी त्यो क्षमता र लक्ष्मण नहुने स्वतन्त्र रूपबाट काम गर्ने व्यक्तिभन्दा पनि डिएलएले पठाएको रूपबाट उनी चिनिन्छन्। बारले डिएलएले बारलाई पनि बारबाट गयो र उनीहरूलाई चाहिँ भोलि पोलिटिकल नियुक्ति गर्ने छ भने उनीलाई दबाब चाहिँ पोलिटिकल पार्टीबाट आउँछ, किनभने हाम्रो कारणले तिमी त्यहाँ पुगेका छौ, यो क्यान्डिडेट गरौँ भनेर त्यस्तो दबाब आउन सक्छ। त्यसैले आजको निर्वाचन भनेको रमन या विजय मिश्र कसले जित्नु भन्ने अर्थ होइन, जसले जिते पनि यो परिपाटीलाई एउटा निष्पक्ष पार्टीगत रूपबाट समूहगत रूपबाट हस्तक्षेप होइन कि राम्रो योग्य र त्यहाँ चाहिँ बार काउन्सिलमा स्वतन्त्र भएर काम गर्न सक्ने व्यक्ति र उसले एउटा राम्रो योग्यता क्षमता भएको व्यक्तिलाई नै सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालतमा नियुक्त गर्न सक्ने व्यक्ति पठायो भने उसको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ बार काउन्सिल। भला उसको मात्रै एउटा भोटले पुग्ने होइन, तर
मान्छे व्यक्तिले जित्ने होइन, बारले जित्नुपर्छ। सिङ्गो कानुन व्यवसायी अब देशभरका झन्डै 9000 भन्दा बढी कानुन व्यवसायीहरूले मत हाल्दै हुनुहुन्छ, उहाँहरूले जित्नुपर्छ होइन, उहाँहरूको भावना कदर हुनुपर्छ।
उनीहरूको हो जित्नुपर्छ। जित रमनजीले होइन, जित विजयले होइन, जित स्वतन्त्र न्यायपालिकालाई अगाडि बढाउन सक्ने सम्पूर्ण व्यक्तिले भोट जसले जहाँ जे हाले पनि जित हामीले हुनुपर्छ भन्ने हो।
विजय मिश्र, हजुर,
हाम्रो भोलि रमनजी जिते पनि उनी हाम्रो हुनुपर्छ, भोलि चाहिँ विजय मिश्र जिते पनि हाम्रो हुनुपर्छ।
विजय जिते
र हाम्रो के को लागि निष्पक्ष न्यायको लागि, स्वतन्त्र न्यायपालिकाको लागि, सही व्यक्तिलाई सही ठाउँमा नियुक्ति गरेर पठाउनुको लागि यो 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 धारणा राख्नु चाहिँ अलि अलि आवश्यक हो।
ठिक छ।
त्यस्तो हेरौँ।
अब 23 गते अब कसरी परिस्थिति अगाडि बढ्छ हेरौँ, त्यसपछि पनि हामी नयाँ ढङ्गले संवाद गरौँला।
र यो भोट भनेको भोट हो, गोप्य मतदान हुन्छ, गोप्य मतदान हुन्छ, गोप्य मतदानमा के हुन्छ भन्न सकिँदैन। मतदान भनेको जहिले पनि सर्व
भन्नु पनि हुँदैन होइन, मतदानको कुरा बाहिर सार्वजनिक गर्दै।
एनालाइसिस गरेर प्रिमा फेसी रूपबाट देखिने यसले जित्छ हार हुन्छ भन्ने भिन्दै कुरा हो। मेरो विश्लेषण वा तपाईँको विश्लेषण कुनै मै हुँ भन्ने व्यक्तिको विश्लेषणले को हार जित पनि हुँदैन। हार जित त त्यो मतपत्रले नै गराउने कुरा हो। त्यो यसले
हजुर, जस्तो रवि लामिछाने चाहिँ झन्डै 5 महिनापछि अधिवक्ताज्यू अब आफ्नो भनौँ न पार्टीको नेतृत्वमा फर्किनु भएको छ, पार्टी सभापति कार्यवाहक सभापति जिम्मेवारी उहाँले डिपी अर्याललाई दिनुभएको छ यो मुद्दा मामिलाका कारणले, र अहिले उहाँलाई फेरि पार्टी सभापतिको जिम्मेवारी नै फर्काइएको छ। र अस्ति सोमबार मात्रै चैत्र 18 गते उहाँको अध्यक्षतामा पार्टीको केन्द्रीय समितिको बैठक पनि बस्यो। त्योभन्दा अगाडि उहाँले के भन्नुभयो भने मलाई चाहिँ अब यिनीहरूले मार्नै खोजे तर म जीवित भएर अहिलेसम्म रहन सकेँ, त्यो नै जित हो। यिनीहरूले कम्तीमा मलाई त मार्न सकेनन् तर मार्नै खोजेका थिए भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले जीवित हुनु नै मेरो जित हो भन्नुभयो। अर्को कुरा चाहिँ अहिले मुद्दा पर्सामा अहिलेसम्म पनि सहकारी ठगी सम्बन्धी मुद्दा, त्यहाँबाट पनि अब गोर्खा मिडिया नेटवर्कमा पैसा आएको कुराले त्यहाँ पनि मुद्दा चल्छ, अनुसन्धान भइराखेको छ भनिराख्दाखेरि कतिपय सञ्चार माध्यममा त तपाईँसँगै संवाद गर्दा एक महिना अगाडि, एक डेढ महिना अगाडि नै अब अनुसन्धान सकिएको, तर सरकारी वकिल कार्यालयबाट मुद्दा चाहिँ अहिले नचलाउनु भन्ने आदेशमाथिबाट भएको भन्नेसम्म कुरा पनि आयो। उहाँले भने जस्तै अब त्यो मुद्दा अड्काएर चाहिँ मेरो लोगो अहिलेसम्म खोज्ने काम भइरहेछ, अर्थात् प्रतिनिधि सभाको सदस्य अथवा सांसद पद निलम्बन भइरहेछ, त्यहाँबाट पनि मुद्दा अब दर्ता भयो भने फेरि अब धरोटना छुट्ला, त्यसपछि सांसद पद निलम्बन फुकुवाको माग अझै दरिलो बन्ला, त्यो दबाब पर्ला भन्ने हिसाबले उनीहरूले अड्काइराखेका छन् भन्ने कुरा गर्नु कसरी हेर्नुभएको छ? अब लामो समय पछाडि उहाँ पार्टीको जिम्मेवारी पनि फर्किनु भएको छ, उहाँको सांसद निलम्बन फुकुवाको विषयमा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यहाँ मुद्दा अड्काएर भन्ने कुरा पनि गर्नुभयो। अर्को कुरा मार्नै खोजेका थिए, जीवित हुनु नै मेरो जित हो भन्नुभयो, कसरी हेर्नुभयो अधिवक्ताजी?
अब त्यो उहाँलाई कुन अर्थमा जीवित हुन सक्नुभयो, कुन अर्थमा उहाँलाई थ्रेट थियो, त्यो मलाई थाहा हुने कुरा भएन र मलाई थाहा हुने कुरा भएन।
रातारात उहाँलाई त हेर्नु त अड्डा सारियो नि होइन, चितवनबाट
उहाँले भन्नुभएको कुरा त्यो समय का गतिमा भविष्यमा पुष्टि होला नै या पुष्टि नहोला, त्यो आफ्नो ठाउँमा छ।
हो हो
जहाँ तक रवि लामिछानेजी राजनीतिमा आउने वा होइन भनेको नितान्त उहाँको निर्णयको कुरा हो, निर्णयको कुरा हो। उसलाई आफूले चाहनु भने आउनु सक्नुहुन्छ, होइन मेरो मुद्दा चलिरहेको छ, म अझै पनि एक्टिभ हुन्न भनेर भन्नुहुन्छ भने भन्ने अधिकार उहाँलाई छ।
होइन, पार्टीको नेतृत्व त आउनुभयो।
तर नेपालमा जब संवैधानिक परिषद र संविधानका व्यवस्था कानुनी व्यवस्था हुँदा कसै व्यक्तिलाई मुद्दा चलाउँदैमा Until proven guilty by the court he is innocent.
हो हो
त्यसै अहिले मुद्दा हाल्नुमै उहाँ दोषीको भागीदारी होइन, निर्दोषी उहाँ मात्रै होइन, कुनै पनि अभियुक्तलाई मुद्दा चलाउँदैमा उनी फैसला नहुँदासम्म दोषी ठहर्दैन।
हो।
त्यसैले
होइन, पर्सामा चाहिँ किन मुद्दा चलेन त अहिलेसम्म?
रह्यो। अब बाँकी र मैले तपाईँ रवि लामिछानेको सन्दर्भमा के भने अहिले जुन पहिला सुन पछि थुन भनेर जुन ठुलो तपाईँकै मिडियामा मैले भने अरूले धेरै ठाउँमा आएको एउटा थियो भन्यो र त्यो बोल्दाखेरिले पनि एउटा नयाँ रूप के दियो भने ए नेपालमा त जे पनि चाहिँ जाहेरी पर्ने बित्तिकै थुनिहाल्नुपर्छ अनि भोलि कमजोर जाहेरी पनि छुटिहाल्छ एउटा।
हो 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 हो।
अर्को अलिक पहुँच भएको मान्छेलाई जाहेरी हाल्ने बित्तिकै थुनिहाल्ने, पहुँच भएको मान्छे चाहिँ राजनीतिक चलफेल भयो भने जाहेरी परे पनि नथुने, यो दुरुपयोग गर्नु हुँदैन। पहिला सुन पछि थुन भनेर हुनाले अहिले सकेसम्म बयान लिने काम गर्ने, थुन्ने काम नगर्ने।
पहिला अनुसन्धान काम भइरहेछ।
थुन्नै पर्ने भने सर्टेन अवस्था थुन्ने, तर एन्टिसिपेटेड बेललाई पनि ल्याउनुपर्छ भन्ने जुन मैले बोलेको थिएँ त्यसलाई महसुस गरेर अहिले कानुन मन्त्रालयले त्यो दुइटै कानुन ल्याइदिएको छ, एन्टिसिपेटेड बेलको पनि गर्छ।
हो हो हो। ए,
त्यसैले कहिलेकाहीँ यस्ता यस्ता कुरा तपाईँको मिडियामा बोल्दाखेरि समाजमा एउटा नयाँ रूप रूपान्तरण गर्ने हेल्प गर्छ।
त्यो भोइसको पनि सम्बोधन हुन्छ भन्ने कुरा पुष्टि भयो।
त्यसैले अब अर्को कुरा के गरेको छु, अब जनमानसले के गर्छ भने मैले रवि लामिछानेजीको मात्रै समर्थन गरेको होइन, कुनै पनि व्यक्तिलाई मुद्दा चलाइएको छ, धरोटीमा छोडेको छ, अन्तिम फैसला भएको छैन या मिनिमम अदालतमा फैसला भएको छैन, ऊ निर्दोष नै हुन्छ भनेको हुनाले आज रवि लामिछानेले मुद्दा त चलेको छ, मुद्दा उहाँले खेप्नुपर्ने अवस्था पनि छ।
हो, चारवटा जिल्लामा चलेछ।
तर त्यो त्यति हुँदैमा उहाँले अब राजनीति गर्नै पाउनुहुन्न, उहाँ दोषी हो, उहाँ दाग लागिसक्यो तर चुपचाप बस्नुपर्छ भन्ने पनि होइन। उहाँले राजनीति गर्न आउनुभएको छ। अरू यस्तै कुरामा अरूले पनि राजनीति मुद्दा चल्दै चाहिँ पनि मुद्दा चलेर जेलमै बसेर त मुद्दा लडेर रेशम चौधरी जित्या होइन।
ओहो,
त्यो भएको हुनाले यो कुनै नौलो कुरो होइन। तर हो अब यो
होइन, पर्सामा किन मुद्दा चलेन? के अब प्रमाण कम भएर कि प्रमाण अझै खोज्न पर्ने भएर के हो?
यसमा अलिकति हामीले अलि चाहिँ गम्भीर भएर विश्लेषण गर्नु जरुरी छ। एउटा पर्सामा यत्रो दिन हुँदाखेरि मुद्दा चलाउने त्यत्रो दौडा दौड गरेर थुनैमै राखेर चाहिँ मुद्दा बयान लिनुपर्ने रवि लामिछानेलाई पर्सामा किन मुद्दा हालिएन? अब अहिले के देखिएको छ, सुनेको छु, भन्नु त त्यस्तो नहोला, एकै दिनमा चार चार ठाउँमा पेशी राखिएको छ अरे, अनि एउटै दिनमा कसरी जान सकिन्छ?
ए
तर मलाई लाग्छ त्यो पेशी समस्या नहोला। यदि चारै दिनमा एक दिन पेशी गऱ्यो भने न्याय सम्पादन गर्ने न्यायाधीशले अब ए तपाईँको हो एउटा मान्छे चारजना त जान सक्दैन, अब उसले अर्को टाइम मिलाइदिन सक्छ, त्यो समस्या कुरा भएन होला। र न्यायाधीशले गर्ने पनि त्यही हो, चार ठाउँमा मुद्दा चलाइन्छ भने हुन त यो मुद्दा कन्सोलिडेटेड एकाग्र रूपबाट एउटै ठाउँमा चलाइदिए पनि हुने हो।
ए
यदि चार जिल्ला छ भने न्यायाधीशले यसलाई समस्या नहोला, तारिकहरू त्यही अनुसार मिलाउला। जहाँ तक उहाँको विरुद्धमा जुन मुद्दा चलाइएन भन्ने कुरा छ, त्यसले के देखिन्छ भने अनुसन्धान त गर्यो तर उहाँको विरुद्ध अभियोग लाग्न सक्ने किसिमको तथ्य प्रमाण चाहिँ पुगेन होला या मुद्दा नचल्ने पनि अवस्था हुनसक्छ भन्ने नै हो।
पर्सामा। ए ए ए मुद्दा नै नचल्ने अवस्था हुनु छ पर्सामा, होइन?
किनभने अनुसन्धान गरेर जाहेरी परेर अनुसन्धान गरिदिएमा मुद्दै हाल्नुपर्छ भन्ने होइन।
हो,
त्यो जाहेरी र अनुसन्धान गरेपछि त्यो अनुसन्धानको प्रमाणको मूल्याङ्कन गरेर प्रमाणले दोषी करार हुने देखियो भने अभियोग लाग्ने, दोषी करार हुने देखियो भने उसलाई फिर्ता दिने कुरा हो। त्यसै हुनाले तर यो कुरा निर्णय पनि धेरै लामो राख्नुपर्ने थिएन नि, गर्नुपर्छ।
होइन, त्यसो भए उनको अब त्यसो भए पर्सामा मुद्दा नचल्ने
यो यति आधार गरेको सरकारले यसरी वर्षको मुला फेरि तरबार झुन्याउने काम चाहिँ राम्रो देखिँदैन।
होइन, सांसद पद निलम्बन चाहिँ अब त्यहाँ मुद्दा नचलीसम्म अब त्यसले धरौटिया नछोडेसम्म उनी सर्वोच्च जान मिल्दैनन् कि अथवा के हो? अब त्यहाँ मुद्दा पछाडि चले पनि अहिले सर्वोच्च जान मिल्छ उनलाई?
निलम अहिले तपाईँसित गरेका कुरासित निलमको पाटो भिन्दै हो।
ए
निलमको बारेमा मैले यस अगाडि पनि बोलेको छु।
हो,
प्रतिनिधि सभा नियमावली 2000
248 को उपनियम 3 को।
75को 248को उपनियम 3 र 4ले उनी अहिले थुनामा नभएको अवस्थामा उनी निलम्बन हुनु पर्दैन भन्ने मैले धेरै ठाउँमा बोलेको छु। त्यो कानुनको कुरा मेरो चाहना पनि होइन। र अस्ति चाहिँ रवि लामिछाने भेट्दा चाहिँ होइन अब म कानुन विश्लेषण गर्दैछु, म कानुन हेरेर निर्णय गर्छु भन्नुभएको छ। त्यहाँ पनि उहाँले तत्काल निर्णय गर्नुपर्ने कुरा यत्रो दिन किन लगाउनु भयो, त्यहाँ पनि प्रश्नवाचक हुन्छ होला। उहाँले निर्णय गर्दै म कानुन बुझेर म निर्णय गरौँला भन्नुभयो, त्यति पहिला त चुपचाप ल्याएर बस्नुभएको थियो, यति बोलिदिनु भयो त्यो पनि राम्रो पक्ष हो। तर यति धेरै लामो समय लगाउनु पर्ने अवस्था चाहिँ थिएन। र मेरो दृष्टिकोणबाट मेरो भ्यू, म रवि होइन कुनै पनि व्यक्तिलाई, सांसदलाई, कुनै पनि सांसदलाई सम्पत्ति शुद्धिकरण अघि लागेको छ तर ऊ थुनामा छैन भने उसलाई चाहिँ थुनामा राखेर मुद्दाको पक्ष गर्ने
होइन, अस्ति पनि उहाँले फेरि सभामुखलाई आग्रह गर्नु, अहिले त हिउँदे अधिवेशन पनि सकिया छ, अब बर्खे अधिवेशन सुरु हुन्छ केही दिन।
भनेर मलाई विश्वास छ।
भनेपछि के गर्छ सभामुखले उहाँको निलम्बन फुका गर्नु होला?
मलाई सभामुख गार्जियन हो संसदको, उहाँ संरक्षक हो, उहाँले निष्पक्ष भएर सबैको लागि काम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ उहाँले एउटा चाहिँ पोजिटिभ व्याख्या गर्नुहुन्छ, यसमा सम्पत्ति शुद्धिकरण लागू हुँदैन, भन्ने नै त्यो 248 को नियमलाई नै उहाँले व्याख्या गर्नु होला मलाई लाग्दछ।
भने त्यो भएन भने उहाँ अदालत जानु पर्यो होइन? अब अदालत जाने छुट छ उहाँ रिट लिएर
अदालत अहिले पनि जान सक्नुहुन्छ, भोलि पनि जान सक्नुहुन्छ, तर एउटा अदालत जाँदाखेरि रिस्क त थाहा छ नि, कतिपय मुद्दा चाह्यो भने तुरुन्तै पनि स्टे अर्डर हुन्छ, कति चाहिँ 2-4 महिना अड्किन्छ।
हो पेन्डुलम गरिदिन्छ होइन?
भोलि इनकेस उनलाई एउटा रिस्क के छ भने अहिले त नैतिक र कानुनी दबाब छ सभामुखमा, उनले केवल ढिलो गरेका हुन् निर्णय गर्नलाई, टारेका हुन्, निर्णय गरेर सहिलो भयो भए गरिदिइहाल्थे।
ए फुकुवा गर्न सक्थ्यो उनले त्यसो भए।
कानुन गर्ने ठाउँ पर्याप्त आधार छ, तर फुक गर्न चाहँदैनन्, त्यसरी निर्णय गरेका छैनन्।
तर सभामुखले आफैले त मेरो विषय होइन, यो त अदालतको विषय हो, सम्पत्ति शुल्क मुद्दा लगाएपछि त्यो सम्पत्ति शुल्क ऐनको दफा 27 आकर्षित भएअनुसार उहाँको निलम्बन भएको हो, मेरो कार्यक्षेत्रभित्र पर्दैन भनेर भनिसक्नु पनि फेरि
तर निर्णय गर्नु भने भन्नुभएको छैन, मौखिक भयो भने उहाँले एउटा चाहिँ निर्णय उहाँको निवेदनमा तपाईँलाई चाहिँ निलम्बन फुक्का गर्न मिल्दैन भनेर त लेखेर दिनु पऱ्यो नि त, अब हुँदैन, लेखेर दिनु पऱ्यो।
ए बोलेर हुँदैन होइन?
त्यसरी उहाँले एउटा न्यायाधीशको रूपबाट काम पनि गर्नुपर्छ भनेकै छ त्यहाँ लमा, उहाँले निर्णय गरेर भन्नु फुक्का गर्ने पनि अधिकार छ।
मान्छे अधिकार छ उहाँलाई फुकुवा गर्ने।
मैले अहिले भन्दै थिएँ, सर्वोच्चमा मुद्दा हालेर भोलि सोका चाहिँ स्टे अर्डर भएन भने त 2 वर्ष 3 वर्ष मुद्दा चलिन सक्छ।
हो
अनि त्यो बेलामा मुद्दा चलिन्छ, सभामुखलाई के बहाना हुन्छ भने हेर्नुहोस् है, यो विषय सबजुडिस भयो, म निर्णय गर्न खोज्दै थिएँ, तपाईँले सर्वोच्चमा मुद्दा हाल्नुभयो, सर्वोच्चलाई व्याख्या सर्वोच्चले गर्ने व्याख्या मैले बोल्नुभयो, अब म त केही गर्ने र सर्वोच्चले जे निर्णय गर्छ म त्यो गर्छु भने सर्वोच्च 3 वर्ष भयो भने सभामुख सर्वोच्चको निर्णय देखाएर आफू भाग्न पाउने अवस्था हुन्छ।
ए ए
त्यसै कारणले पनि यो अब यसो हेर्दाखेरि राजनीतिक रूपबाट नै मुद्दा बढी चलेको हो कि भन्ने देखिने वातावरण देखेको हुनाले यो संसद चाहिँ उहाँको संसद पद निलम्बनको कुराले पनि राजनीतिक रूपबाट पनि डिल गर्दा चाहिँ राम्रो होला भन्ने लाग्दछ।
ए त्यही भएर पनि मुद्दा नहालेको हुनुहुन्छ रविले। मान्छे अब अहिले उनी त्यसो भए तपाईँले भने जस्तै पर्सा मुद्दा पनि नचल्न सक्ने अवस्था भएको हिसाबले उनी पार्टीको जिम्मेवारी फर्केर अहिले त अब तराई मधेस अब जनयात्रा पूर्व पश्चिम जनयात्रा भनिरहेका छन्, त्यसमा हिँड्न खोजे, पार्टीमा सक्रिय हुन खोजे उनी।
किन अहिले पर्सामा मुद्दा चलेको भए पनि सक्रिय हुन त रोकिँदैन नि, त्यो त मुद्दा लागेको न हो, अभियोगसम्म लागेको पुष्टि त भइसकेको छैन, फैसला त भइसकेको छैन।
ए ओहो ओहो।
त्यसैले उनी स्वतन्त्र रूपबाट पार्टीको नेता भएर काम गर्न सक्छ।
अब अन्तिममा कुलमानको विषय हेर्नुहोस् त, बर्खास्त गर्यो सरकारले, मन्त्री परिषदले एकदमै आलोचना भयो। तपाईँले पनि कुलमानको विषयमा अब उज्यालो नेपाल बनाउँदाखेरि हामी खुसी छौँ भन्ने हिसाबले सपोर्ट गरिरहनु भएको थियो, तर कुलमानको नियुक्तिलाई कसरी, कुलमानको बर्खास्तीलाई कसरी हेर्नु भएको छ?
सपोर्ट मात्रै होइन, मैले त कुलमानको
हितेमान शाक्य अहिले पुनर्
अब अलिकता के भने म अहिले चाहिँ मैले पहिला पनि भनेको थिएँ, म अहिले कुलमानजीको लयर भएर मैले सर्वोच्चमा बहस पनि गरिसकेको छु।
ए हो,
उहाँको विघटन कानुन सम्मत कानुन छैन भने र अब त्यसै हुनाले अब सब जुडिसमा मैले चाहिँ बहस गरिसकेँ, मैले उहाँको नै लयर हो त 5 12 13 जना लयर छौँ हामीहरू।
अहिले हेर्दा हेर्दै भइरहेको छ, किन अहिले अहिले तपाईँको भने चाहिँ कुलमानकै पक्षबाट लड्दै हुनुहुन्छ सर? ए ए हो
मैले हिजो आफ्नो अस्ति आफ्नो बहस चाहिँ मैले ओपनिङ गरेर राखेको छु। अब जवाब दिने कुरामा अरू साथीहरू छन्, मैले विभिन्न कुरा उठाएको छु।
ओहो
त्यसैले त्यो विषयमा अब सब जुडिसी भएको विषयमा हुनाले मैले नै लयर भएर बहस गरेको हुनाले त्यो कुरामा धेरै जसरी मैले रविको बारेमा जसरी विश्लेषण गर्न सक्थेँ अहिले गर्न सक्दिनँ, किनभने रविको बेला म लयर थिइनँ, अब म त्यहीँ भएँ।
ए ए भन्नाले पेशी सर्या सर्या चाहिँ हेर्दा हेर्दैमा हेर्न नभ्याइनेमा राखिएको छ, हेर्न नमिल्नेमा राखिएको छ।
तर खालि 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 निवेदन, तर तथ्यगत कुरा के हो भने हेर्नु त अहिले हेरिरहेको छु, अस्ति एक दिन चाहिँ हेर्न मिलेन, अर्को बेन्चमा हेरेर अहिले सिद्धिने बेला छ।
हजुर।
तर त्यहाँ चाहिँ निवेदनको कुरा के हो, म ठिक गलत भन्दिनँ, मैले हेरेको निवेदन के चाहिँ कुलमानजीलाई 4 महिना अवधि सिद्धिनुभन्दा अगाडि नै उहाँलाई बर्खास्त गरियो। बर्खास्त गर्दा विभिन्न आधार लिएकोमा उहाँले नियुक्ति दिँदाखेरि चाहिँ कार्य सम्पादन सम्झौता गरिएको रहेछ
ए
र कार्य सम्पादन सम्झौता चाहिँ क्याबिनेटले के भने सम्झौता 4 वर्षको लागि गर्ने, तर कार्य सम्पादन सम्झौता चाहिँ ऊर्जा मन्त्रालय र कुलमानलाई हुनुपर्ने भनेकोमा त्यहाँ कागजबाट चाहिँ सम्झौता चाहिँ कुलमानजी र ऊर्जा मन्त्रालय भएको देखिँदैन, कुलमानजी र एनडिए नेपाल विद्युत प्राधिकरणको देखि त्यो कुरा उठेका छन् बहसमा।
ए ए
अब कसरी लिस्ट गर्छ के गर्छन्, अनि त्यो चाहिँ बहस गर्ने पक्षले के भन्यो भने जुन सम्झौता अनुसार तिमीले आफ्नो कार्य सम्पादन गर्न सकेनौ र तिमीलाई निष्कासन गरेर विभिन्न आधारमा त एउटा दिएको छ जुन पत्र पत्रिकामा आइसकेको छ त्यही कुरा। त्यसो हुनाले त्यो सम्झौताको शर्त अनुसार तिमीले चाहिँ कार्य सम्पादन गरेनौ भनेर दाबी लिएर टर्मिनेट गर्यो। जुन सम्झौता दिएको थियो त्यो सम्झौता त गैर कानुनी भयो, गर्नु पर्थ्यो ऊर्जा मन्त्रालयले।
ए ओ
क्याबिनेटले निर्णय गर्दा ऊर्जा मन्त्रालय र कुलमान घिसिङ भनेको रहेछ।
ओ
अहिले चाहिँ त्यहाँ प्रमाणले चाहिँ कुलमान घिसिङ र प्राधिकरण, विद्युत प्राधिकरणले चाहिँ सम्झौता गर्नु भनेर चाहिँ क्याबिनेट निर्णय गरेको छैन।
विद्युत प्राधिकरण हो हो
अब त्यसमा चाहिँ उसमा चाहिँ के अरे प्रिभिटी अफ कन्ट्र्याक्ट भन्छ कि एउटा थ्योरी अफ प्रिभिटी अफ कन्ट्र्याक्टले त्यहाँ सम्बन्ध नै छैन।
हो हो
ऊर्जा मन्त्रालयले सम्झौता गर्नुपर्ने एनइए छ, ऊ त एनइएको एमडी हो, एनइएमै बसेर नै उसले चाहिँ त्यो चाहिँ कार्य सम्पादन गर्नु पऱ्यो, विभिन्न क्षेत्रमा काम गर्नु पऱ्यो।
हो
एनइए ऊ एक्लैले काम गर्ने होइन नि, उसले त एनइएलाई रिप्रेजेन्ट गरेर म एनइएको तर्फबाट यो काम गर्छु भनेर प्रतिबद्धता जनाउने सम्झौता त जुन संस्थामा बसेको छ उहीसित सम्झौता गर्ने हो र सम्झौता फेरि क्याबिनेटले भनेको हुनाले यस्ता लिगल इस्यु उठाएका छन्।
हो।
अनि अर्को कुरा चाहिँ के भने
भन्नाले कुलमान पक्षबाट जुन 98-99% माग कार्य सम्पादनको नम्बर छ, यद्यपि ऊर्जा मन्त्रालयले फेरि जिरो दियो, त्यसमा चाहिँ विवाद भइरहेछ।
हो अनि फेरि सम्झौतामा के रहेछ भने अब त्यो विवाद पनि के गरेछ भने 3 वर्षको कार्य सम्पादनमा 2 वर्षमा त उनले गरिसकेको देखिन्छ, सम्पादन गरेर 94भन्दा माथि ल्याएको छ।
उनले पाएको 98 विवाद भयो त्यसो भए।
एउटामा चाहिँ कार्य सम्पादनको चाहिँ रिपोर्ट तल पछि पेस गरेपछि त्यसलाई मूल्याङ्कनै गरिएन सरकारले। तर सम्झौतामा चाहिँ दफा 10(3 चाहिँ के लेखिएको रहेछ भने 3टा मध्येमा 2टामा चाहिँ सम्पन्न गर्यो भने चाहिँ उसले कार्य सम्पादन गरेको देखिन्छ भनी लेखे हुनाले तेस्रोमा चाहिँ यदि कार्य सम्पादन गरेन भने पनि उसलाई हटाउनु मिल्दैन भन्ने गरिछ भनेर सम्झौता त्यो छ।
दुईटाले काम गरिहाल्यो होइन, दुईटाको भइसक्यो रहेछ पहिले।
अब यो व्याख्या गर्ने कुरा अदालतको हो, तर्क उठेका कुरा हुन्, मैले यस्तो गर उसो गर भन्न मिल्दैन।
तर पुनर्स्थापित हुने सम्भावना कति हुन्छ? पुनर्बहाली हुने सम्भावना चाहिँ छ।
त्यो त कानुनी हेर्दाखेरि कानुनको धेरै कुरा विश्लेषण गर्दाखेरि चाहिँ अब न्यायाधीशले भन्ने कुरा हो त्यो मैले होइन, तर त्यो कानुनका विश्लेषण तर्कहरू चाहिँ बडो कुलमानजीकै पक्षमा देखिन्छन्।
ए
तर यसको न्यायिक निरूपण गर्ने सम्माननीय प्रधान के अरे न्यायाधीशज्यूहरू छ, उहाँले कस्तो निर्णय गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरा मैले बोल्न मिल्दैन।
होइन, कार्य सम्पादन विषय चाहिँ कसले गलत गर्यो भन्न खोज्नु अलिकति प्रश्न पारिदिनुहोस् त।
मैले बोल्ने त्यसरी यो चाहिँ सब्जेक्टिभ भन्दा
भन्नाले कुलमानले गरेको ऊर्जा, कुलमानले ऊर्जा मन्त्रालय र भन्नाले हिजोको पहिलाको ऊर्जा मन्त्रालय अर्कै हुनुहुन्थ्यो, अहिले ऊर्जा मन्त्रालय अर्को आउनुभयो होइन। यो काङ्ग्रेस एमालेको सरकार भनेपछि 8 महिना अर्को आउनुभयो भन्नाले दीपक खड्का आउनुभयो, त्योभन्दा अगाडि त ऊर्जा मन्त्री अर्कै हुनुहुन्थ्यो। त्यो हिसाबले यो कार्य सम्पादनमा चाहिँ एनइए अथवा नेपाल इलेक्ट्रिसिटी एसोसिएसन, नेपाल विद्युत प्राधिकरण र अनि कुलमान आफैले सम्झौता गरेको कि कुलमान र ऊर्जा मन्त्रालय गरेको जिरो आएकोमा विवाद कि 98 आएकोमा विवाद भन्न खोज्नु?
जिरो आएकोमा विवाद, तिमीले जिरो पायो त्यसरी तिमीले चाहिँ जिरो भएको हुनाले त्यो कार्य सम्झौता हटाउने अधिकार छ, त्यसलाई टर्मिनेट गर्यो भन्यो ऊर्जाले।
ए जिरो आएकोमा विवाद हो।
तर सम्झौता चाहिँ ऊर्जासित हुनुपर्थ्यो, एनइएसित।
ए सम्झौता कोसँग छ त्यो चाहिँ? ए यो अहिलेकै त्यो जिरो आएकोमा चाहिँ नेपाल विद्युत प्राधिकरण हो, कुलमानसँग हुनुपर्थ्यो ऊर्जा भन्नाले विद्युत प्राधिकरण।
एनइए भनेको नेपाली विद्युत प्राधिकरण छ, त्यो त सधैँ रहने चिज हो। तर सम्झौतामा साइन गर्ने कुलमान र ऊर्जामा हुनुपर्ने, कुलमान र भयो अनि एनइए भयो।
ए
एनइएको सम्झौता फेरि गर्नुपर्ने, सम्झौता गर्ने के डाइरेक्टर हुन्छ, एनइएले सम्झौता दिनुपर्छ, अधिकार दिए आउनुपर्छ। फेरि एनइएको तर्फबाट सम्झौता गर्ने सचिव रहेछ, त्यो चाहिँ कागजले देखाएको कुरा हुन्।
ए ए अहिले चाहिँ ऊर्जा मन्त्रालय र
त्यो कुरामा अब चाहिँ न्यायाधीशले विश्लेषण गर्दैछन् के कुरा ठिक होला खालि त्यो तथ्य हो।
होइन जिरोमा कसरी विवाद भयो भने मैले अझै बुझेन क्या सर, जिरोमा चाहिँ कसरी विवाद भयो भने
अब अलिकति जिरोको विवाद, अब
जिरोमा कसले दिएर रहेछ र जिरो मार्क्स चाहिँ कसले?
जिरो यसो हो, एउटा चाहिँ सम्झौता अनुसार भाद्रसम्ममा मूल्याङ्कन गर्नु हुनुपर्नेमा शब्द राखिएको छ एग्रिमेन्टमा।
ऊर्जा मन्त्रालय दिएको होइन र कि?
म एग्रिमेन्टको मात्रै कुरा गर्दैछु, म अदालतको विश्लेषणलाई अनि त्यो मूल्याङ्कनै नभएपछि जिरो भन्ने चाहिँ तिम्रो नम्बरै पाएन भन्यो, त्यो त ऊर्जा मन्त्रालयले दिने भयो, हेर्ने त उयो हो, तिम्रो मूल्याङ्कन छैन, समितिले चाहिँ राखेर देख्यो।
जिरो त ऊर्जाले दियो होला नि त, ऊर्जा र कसले दियो त्यो जिरो चाहिँ कसले दियो त? ऊर्जा मन्त्रालय। त्यही त तपाईँले भन्नु नि, ऊर्जा र कुलमान सम्झौता हुनुपर्ने भन्दा कार्य सम्पादन जिरो दिएको त ऊर्जाले कुलमानलाई भनेपछि त त्यो त ठिकै होला नि त।
अनि त्यहाँ के गर्यो भने दुईवटा भए पनि अहिले टर्मिनेसन चिठी
जिरो दिएको गलत होला तर प्रक्रिया त गलत भएन होला भन्न खोजेँ क्या मैले चाहिँ।
टर्मिनेसन लेटर पढ्दाखेरि तपाईँले जुन पत्र पत्रिकामा पहिले आयो, मुद्दा पर्नुभन्दा अगाडि आइसकेको छ, टर्मिनेसन लेटरमा चाहिँ तेस्रो दुईचोटि मूल्याङ्कन भयो, तेस्रो मूल्याङ्कनमा चाहिँ जिरो आएको हुनाले टर्मिनेसन गरेको भनेको छ।
हो ए
अब त्यहाँ चाहिँ व्याख्या कानुनको विश्लेषण गर्दाखेरि चाहिँ दुईवटा भएपछि तिनवटा वर्षको चाहिँ मूल्याङ्कनमा यदि दुईवटा वर्ष चाहिँ मूल्याङ्कन पोजिटिभ आएको छ भने हटाउनु मिल्दैन भन्ने भइसकेको छ।
ए दुईवटा भइसकेको थियो कुलमानको पहिले, दुईवटामा राम्रो आइसक्यो, 94 र कति 98 आइसकेको थियो।
त्यो त उनले मानेको छ, त्यसै भन्ने चाहिँ यो तर्क छ। अब त्यो तर्कलाई अदालतले मान्ने नमान्ने विश्लेषण गर्ने कुरा हो। अब यसलाई धेरै व्याख्या नगरौँ किन मुद्दा अहिले चलिरहेको बहस भइरहेको छ, मैले पनि बहस गरिसकेको छु। अब यो निश्चन्त स्वतन्त्र रूपबाट काम गर्ने हुनाले कागजी कुरो चाहिँ राखिदिएँ।
एग्रिमेन्टमा भएका त्यो पनि पब्लिक डकुमेन्ट हो, आएकै छन्, सम्झौतामा भएको शर्त हो। अनि सरकारले चाहिँ के भने के पूर्ण यो चाहिँ उसलाई हटाएको ठिकै छ, उसलाई राख्नु मिल्दैन, किनभने योभन्दा अगाडि पनि त उसलाई चाहिँ हितमालाई हटाएको हो नि त, उसको मुद्दा हुँदाहुँदै अहिले नियुक्ति दिएको यो पनि गलत छैन भने जोडेका छन्, त्यसको आफ्नो व्याख्या होला।
हो ए हो।
अब के व्याख्या गर्छ के हुनुपर्छ हामी बोल्नु हुँदैन। अब त्यो अदालतको एकदम निष्पक्ष भएको हुनाले अदालतको सब जुडिसलाई असर नपर्ने गरिकन आज या भोलि आदेश आउँछ, जे आदेश आउँछ त्यसलाई हामीले मान्नुपर्छ।
म चाहिँ जिरो आएको चाहिँ त्यो चाहिँ ऊर्जा मन्त्रालय ऊर्जा सचिव बिच भयो होइन, त्यो हिसाबले त्यो त्यसमा पनि प्रश्न उठ्यो।
भयो त्यहाँ विवाद हो, त्यो चाहिँ तर्कहरू बहसमा आए, बहसहरू आए त्यो चाहिँ।
हजुर हुन्छ, अब के हुन्छ अब
तर यति भन्दै गर्दा अहिले म पनि फेरि भन्छु, हामीले अदालतको स्वतन्त्रतालाई सब भइरहेको मुद्दामा चाहिँ असर पर्ने गरेर हामी बोल्नु न, खालि फ्याक्चुअल कुरा चाहिँ र चाहिँ अदालतलाई कुनै असर नपर्ने गरेर भएको कागजी जुन पत्रिका पत्रिकामा आएको छ त्यो कुराको मात्रै मैले देखाउन खोजेँ।
होइन, जहाँ जाँदै नि भनिदिनुहोस्, तपाईँले कुलमानको पक्षबाट चाहिँ किन बहस गर्नुभयो,
मैले चाहिँ मलाई के भने एउटा चाहिँ दुईवटा कुरा, मलाई वकिल भएको नाताले कुनै क्लाइन्ट आउँछ भने हेर्ने मेरो कर्तव्य हो, सरकारले ल्याएको चाहिँ।
के देखिया कुलमानप्रति तपाईँले के देख्नुभयो?
तर कुलमानजीले चाहिँ एउटा चाहिँ उहाँलाई नै 100% त होइन, तर उहाँको व्यवस्थापनले गर्दाखेरि अँध्यारोबाट उज्यालोमा चाहिँ हामी ल्याइयो। लोड सेडिङको व्यवस्थापन उहाँले गरेकी हो र अहिले चाहिँ बाहिर चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्नलाई जुन म्यानेजमेन्ट गरेर एउटा बाटो बनाइदिनु भयो, उहाँको ठुलो योगदान छ।
तर्कबाट
केवल इन्डियाबाट इम्पोर्ट हुँदैमा, केवल यहाँ हुँदैमा त्यो लोड सेडिङ हट्छ भन्ने होइन। हिजो हामीलाई लोड सेडिङ भयो भने इन्डियाबाट ल्याउन सकिन्थ्यो नि, किन लिन सकेन, ल्याउन सकेन, किन समयमा र ल्याउन इन्डियाबाट ल्याउन सकेन, किन ट्रान्समिसन लाइन बनाउन सकेन?
हिजो पनि त ल्याएको थियो त ल्याउनु हो। ए कुशल व्यवस्थापक भएर नै आयो है।
यी धेरै कुराहरू छन् त्यसमा। यो कुशल व्यवस्था भएको भए तिनलाई चाहिँ अब चारै महिनामा जानुपर्ने अवस्था के थियो कि उनलाई अहिले राख्ने बित्तिकै आकाशबाट नै के झर्छ सिद्धिन्छ भन्ने कुरा उनीहरू अब मेरो दृष्टिकोणमा अन्याय पर्यो भन्ने कुरा भयो, मेरो पक्षमा उपकार गरेको।
ए मान्छे अन्याय नै पर्यो भन्ने हिसाबले नै तपाईँ उहाँको पक्षमा वकालत गर्न ल।
अब उहाँलाई अन्याय परेको हो कि होइन भन्ने कुरा निष्पक्ष रूपबाट अदालतले निर्णय गर्नेछन्। अदालतको निर्णय चाहिँ हाम्रो शिरोधार्य हुनुपर्दछ।
हस् अधिवक्ताजी, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।